कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
नेपालमा तरबुजा खेती व्यावसायिक रूपमा विस्तार भइरहेको र धेरै सम्भावना बोकेको खेती प्रविधि हो। केही वर्ष अघिसम्म तरबुजा तराईका सीमित क्षेत्र र मुख्य गरी बगरमा लगाइन्थ्यो। अहिले प्रविधिको विकाससँगै तरबुजा खेती न्यानो हावापानी भएका उपत्यकाका जिल्लाहरूमा पनि विस्तार भएको छ। बगर खेतीको रूपमा लगाइँदै आएको तरबुजा आजभोलि कृषकहरूले आफ्नै खेतबारीमा पनि लगाउन थाल्नु भएको छ। यसै क्रममा झापा जिल्लाको गौरादह नगरपालिका वडा नम्बर 6 आदर्श टोलमा अवस्थित कोपिला डाँगी बहुउद्देश्य कृषि फर्मका सञ्चालक नरेन्द्र डाँगी छेत्रीले तरबुजा खेतीलाई आफ्नो बाली चक्रको हिस्सा बनाउँदै सफल अभ्यास प्रस्तुत गर्नुभएको छ। आजको श्रृङ्खलामा प्रस्तुत छ उनै मेहनती कृषक नरेन्द्र डाँगीको कृषि यात्रा। केही दशक पहिला कृषक डाँगी शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो, तर मासिक तलबले घर खर्च धान्न र बच्चा बच्ची पढाउन गाह्रो भएपछि शिक्षकको भूमिकालाई बिट मार्दै उहाँ कृषितिर लाग्नुभयो। अहिले उहाँ धान, मकै, फापर र तोरीको बिउ उत्पादन गर्नुका साथै छोटो समयमा राम्रो आम्दानी दिने भएकाले तरबुजा खेती पनि गर्दै आउनु भएको छ।
कृषि अन्तर्गत अहिले धान बालीमा त उत्पादन गरेको धानबाट मात्रै केही आयस्रोत नजुट्ने हुँदा मैले हर्दिना धानको बिउ उत्पादन गर्छु, अनि स्वर्ण सबको धानको बिउ उत्पादन गर्छु, कालो नुनिया, तररा 2 अनि हर्दिना 6 विभिन्न खालका धानको बिउ उत्पादन गरेर बजारमा आफ्नो खडाबाली निरीक्षण, उमार शक्ति चेक गरेर झुम्कामा लगेर आफ्नो बजारमा त्यो आफ्नो उत्पादन धानहरू बेच्छु। त्यो लगायत नगदे बालीको रूपमा मैले अहिले बर्खे धान पनि, बिउको धान पनि लगाएको छु 2-2.5 बिघा जति, 3 बिघा जतिमा। र यो वैकल्पिक रूपमा यो हामीले खरबुजा खेती गर्न थालेको 3 वर्ष भयो। बिस्तारै गर्दै गर्दा यसमा चाहिँ अरूभन्दा अलिक छिटो बिक्ने र केही आय आर्जन हुने, आफूले गरेको श्रमको केही बढी फाइदा हुने हुनाले यो बालीमा चाहिँ हामीले सुरु गर्न थालेको। पहिले म शिक्षक पेसा पनि गर्थेँ। शिक्षक पेसामा मेरो परिवार 5-6 जना छोराछोरी थिए। उनीहरूलाई पढाउन त्यो डेरा भाडा गर्न नसकेको हुनाले मैले जागिर राजीनामा दिएर यही पेसा मैले अँगालेको है। म निरन्तर यही पेसा गरिरहेको छु। शिक्षा पेसा मैले 15-16 वर्ष जति गरेँ। मैले 48 सालमा राजीनामा दिएँ।
सुरुका वर्षहरूमा उहाँले परम्परागत रूपमा धान र मकै जस्ता अन्नबाली मात्र लगाउनुहुन्थ्यो। मेहनत धेरै भए पनि आम्दानी सन्तोषजनक थिएन। तर जब उहाँले अन्नभन्दा उन्नत बिउको बजार मूल्य र माग धेरै हुन्छ भन्ने थाहा पाउनुभयो, तबदेखि उहाँ बिउ उत्पादनतर्फ सक्रिय हुनुभयो।
हुलास भए अनि किन खोज्ने भन्ने गोल्सा एउटा कम्पनी छ, त्यसले चाहिँ त्यो अलिकति डायबिटिजलाई हुने खालको का रातो जातको बासमती धानको बिउ चाहिँ ल्याएर दिनुभयो। मैले त्यसलाई उत्पादन गर्ने 15 किलोलाई मैले 25 मन बनाएँ। 25 मन बनाइसकेपछि त्यो मैले बजारमा 100 रुपियाँ किलो बेचेँ। अनि बिउ बेच्दा अलिकति पैसा आउने रहेछ भन्ने कुरा मैले थाहा पाएर अनि अरू जातका धानको बिउहरू मैले उत्पादन गर्दै यो धानको भाउभन्दा केही बढी मूल्य हुँदा आफ्नो जन लाउन, आफ्नो खर्च टार्ने हुँदाले त्यो पेसा अगाडि बढाउँदै लगेँ। तोरीको बिउ पनि उत्पादन गर्छु। तोरी सकेपछिको सिजन सकेपछि यो खरबुजा लगाएको हो। तोरीको बाली पनि उत्पादन गर्छु र तोरी बजारमा मैले 100 किलोको 100, 150सम्म किलो, 200सम्म किलोमा बिउ बेच्छु। अनि तोरी सकेपछि यो खरबुजा खेती गर्छु र त्यस पछाडि यो पाकेपछि अरू बिउ धानहरू लगाउने काम गर्छु र अरू मैले फापरको बिउ पनि म उत्पादन गर्छु। यो कितारमा रजमाको बिउ पनि उत्पादन गर्छु र बजारमा अरूको भन्दा केही 2 पैसा बढी मूल्य लगाएर त्यो बिउहरू म बेच्छु।
कृषक डाँगीको यो यात्रामा राज्यका निकायहरूले पनि तालिम र अनुदान मार्फत सहयोग गरिरहेका छन्। विभिन्न निकायबाट प्राप्त तालिम र कृषि अनुदानले उहाँको व्यावसायिक यात्रालाई अझ सहज बनाएको छ। नयाँ प्रविधिको प्रयोग र आधुनिक कृषि प्रणालीले उत्पादनमा वृद्धि ल्याउनुका साथै उहाँको हौसला पनि बढाएको छ।
खासै तालिम चाहिँ लिएको छैन, तर कृषि ज्ञान केन्द्र कृषि शाखाबाट चाहिँ हामीलाई जुन तालिमहरू त्यो तोरी बाली अनुसन्धान कार्यालयबाट जो सरहरू आउनुहुन्छ उहाँले तालिममा बोलाउनुहुन्छ, त्यो तालिममा चाहिँ म जसरी पनि जान्छु र सिकेका कुराहरू आफ्नो डायरीमा लेखेर ल्याएर त्यसमा ती लेखेका कुराहरूको आधारमा म गरेर चाहिँ अगाडि बढिरहेको छु। यो अनुदान यसमा पोहोर मलाई यो खरबुजा खेतीमा अनुदान दिएको छ। यो बिउमा पनि मलाई बिउको आदि बिउ उत्पादनलाई नै आदि अनुदान दिनुहुन्छ र राष्ट्रिय कृषि आधुनिकरण कार्यालयले हामीलाई अनुदान दिएको छ र गौरादह कृषि शाखाबाट त्रिपालहरू जुन हामीलाई चाहिँ टनेलहरूलाई अनुदान दिनुहुन्छ।
आफ्नो अनुभव र प्राप्त तालिमले दक्ष हुनुभएका कृषक डाँगीले तरबुजाको फल मात्र होइन, बेर्ना पनि बिक्री गर्नुहुन्छ।
यो सबभन्दा पहिले हामी यो खरबुजाको बिउ पहिले चाहिँ हामी वीरगञ्ज अथवा वीरगञ्जबाट ल्याउन बिर्तामोडमा ल्याउँछौँ। यो खरबुजा अरू खरबुजाभन्दा भिन्न जातको हो। यसको बिउ किलोको 70,000सम्म पर्छ। एक प्याकेट 10 ग्राम खरबुजाको बिउलाई 1500देखि 1600 पर्छ। त्यो बिउ ल्याउँछौँ। बिउ ल्याएर हामी चाहिँ त्यो कोकोबिट ल्याउँछौँ अनि प्राङ्गारिक मल ल्याउँछौँ अनि ट्रे भन्ने हुन्छ हामीसँग सानो सानो 105 110 को प्वाल भएको, त्यो प्वालमा चाहिँ हामीले त्यसलाई चाहिँ खरबुजाका बिउ 2 दिन भिजाउँछौँ। 2 दिन भिजाइसकेपछि अनि त्यसलाई फेरि अलिकति गोबर नभनौँ अलिकति भुसमा चाहिँ पानीमा भिजाएर त्यसलाई चाहिँ परालभित्र राख्छौँ तातो बनाउन, पुसमा त तातो हुँदैन। अनि परालभित्र त्यसलाई राखेपछि 2 दिनदेखि 3 दिनमा त्यो सेतो सेतो मुखमा टुसो आउँछ। टुसो आएपछि त्यो टुसो आएकोलाई चाहिँ जरातिर भुइँमा गाडेर त्यसलाई त्यो टेमा माटोहरू बनाएको टेमा चाहिँ हामीले बकैदासम्म रोप्छौँ। रोपेपछि त्यसलाई रोपिसकेपछि त्यसलाई चाहिँ गुमुज बनाउनुपर्छ। त्यति बेला चिसो वातावरण बढी हुन्छ। गुमुज चाहिँ सेतो प्लास्टिक टनेल ओढाएर बाँसको भाटो यसरी नुहाएर त्यसलाई चाहिँ तल ठक्क राखेर दिउँसो घाम लाग्दा त्यसलाई हामीले निकालिदिने प्लास्टिक, राति चाहिँ त्यसलाई छोपिदिने। अनि 3 दिन 4 दिनमा चाहिँ त्यो हामीले धुस्सेको दबाई साफ अरू विभिन्न किसिमका धुस्से दबाईहरू हान्ने अनि त्यसरी चाहिँ हामी बिउ उत्पादन गर्छौँ। मैले खरबुजाको बिउ मात्रै अहिले 15,000को बेचेँ। एउटा बिरुवालाई मैले 10देखि 15 रुपियाँ बेचेँ, 15,000 बिउ बेचेँ। यो एरियामा लगभग मैले दिएको बिउ लगभग 3 बिघा जति खरबुजा खेती गरेको छ।
सफल तरबुजा खेतीको लागि आवश्यक माटोको तयारीदेखि मल तथा सिँचाइ व्यवस्थापनसम्मको हरेक पाटोमा कृषक डाँगीले उत्तिकै ध्यान पुर्याउनुहुन्छ। उहाँले आफ्नो खेतीमा नयाँ प्रविधिहरू पनि अपनाउनु भएको छ।
2 पातदेखि 3 पात भएपछि यसलाई हामीले माटो तयार गरेर कित्तामा लान्छौँ। यसलाई दुई बालीदेखि दुईपल्टदेखि 3पल्ट राम्रो माटो तयार गर्नुपर्छ। राम्रो माटो तयार गरेपछि त्यसलाई 10देखि 12 फिटको ड्याङ बनाउनुपर्छ। 12 फिटको ड्याङ बनाएपछि मर्चिन प्लास्टिक अहिले 2 लाइन ओछ्याउँथ्यौँ, अब त्यो 3 लाइन ओछ्याउनु पर्छ भन्ने हामीलाई ज्ञान भयो, किन त्यसको लहरा बढी जाँदो रहेछ लहरेबारी। अब 2 लाइन ओछ्याएर त्यसको साइडमा 2 फिटको बिचमा चाहिँ एउटा गिलासले अथवा केही खम्बाले खनेर प्वाल पार्छौँ। प्वाल पारेर ठ्याक्क ठ्याक्क त्यो सानो बिरुवा 3 पाते बिरुवा लिएर त्यहाँ रोप्छौँ र त्यसमा हजारीले पानी हाल्छौँ। हजारीले पानी चाहिँ बिस्तारै सर्दै जान्छ। 5-6 दिन पछाडि त्यसलाई हामी सानो नाली हुन्छ त्यो बनाएको, अहिले पानी हाल त्यो नालीबाट मोटरको पानी कुदाउँछौँ। कुदाइसकेपछि बिस्तारै बढ्दै जान्छ। अनि धुस्सेको दबाई अनि विषादी धुस हल्का विषादी पनि हाल्छौँ। खरबुजा खेती 15देखि 16 कट्ठा मिनिमम मैले लगाएको छ। यसमा यो मर्चिन प्लास्टिक बढी ओछ्याउनुपर्छ अनि त्यो भिटामिन पनि हाल्नुपर्छ अनि यो गोबर मलहरू हामीले किन्नुपर्छ। गर्दा हाम्रो 2देखि 2.5 लाख रुपियाँ यसमा खर्च हुन्छ। पानी हाम्रो यही बोरिङ हो, बिजुलीको तारबाट बोरिङ गाडेको छ। यही बोरिङकै प्रशस्तै पुग्छ हामीलाई। दुईवटा बोरिङ, मेरो 3टा बोरिङ छ, 3टा बोरिङ लिएर प्रशस्तै मात्रामा पुग्छ।
कृषक डाँगीले बगरमै मात्र सम्भव मानिएको तरबुजा खेती आफ्नै खेतमा सुरु गर्नुभयो। सुरुवाती दिनहरूमा उहाँलाई धेरैले तरबुजा खेती माटोमा सफल हुन सक्दैन भनेका थिए, तर उहाँको नयाँ अभ्यास सफल भएपछि अहिले गौरादह नगरपालिकामा कृषकको खेतबारीमा नै तरबुजा खेती फस्टाइरहेको छ।
यो माटोमा फल्ने चिज हो। यो कृषि अनुसन्धानबाट यो माटो खोलाको माटो बालुवा हुन्छ, यसलाई चाहिँ मुसर बनाएर चाहिँ त्यो चिसोबाट जोगाउनको लागि यो टनेलको आवश्यक छ। यो टनेल मर्चिन प्लास्टिक हालेपछि यो माटो मुस्चर हुन्छ, मुलायम हुन्छ, खोलाको भन्दा बढी हुन्छ भन्ने कुरा मैले महसुस गरेँ। अनि त्यही महसुस गरेकाले यो मर्चिन प्लास्टिक ओछ्याएर यो सुरु गरेको एकदम राम्रो सफल भयो। यो गरेको पहिले पनि मैले 2 वर्ष गरेर छोडेँ, नभ्याएर अहिले मैले लगातार गरेको 3 वर्ष भयो। खरबुजा खेती यहाँ थिएन, कसैले गरेका थिएन, सन्तोष कार्की र मैले गरेको हो। यो हुँदैन फल्दैन भन्नुहुन्थ्यो र त्यति बेला मैले यो खरबुजा खेती गरेँ। गरेपछि फलेपछि उहाँहरू आउनुभयो गाउँमा अनि बेच्यौँ, हुन्छ भन्ने प्रमाणित भयो। हामीले खरबुजा खेती गरेका थियौँ भने अहिले खरबुजा किलोको 60 रुपियाँदेखि 70 हुने बेला छ। किन भन्दाखेरि रतुवामा बाढी आयो, माईमा बाढी आयो, त्यो खरबुजा पानीको खरबुजा बढेन, पानी बढी भयो, खरबुजा बढेन, खोलाको खरबुजा भएन। यो खरबुजाले अहिले मार्केट धान्छ। पोहोरको भन्दा अहिले यो खरबुजामा 10 रुपियाँदेखि 15 रुपियाँ किलो बढीमा बिक्छ।
कृषक डाँगी गौरादह नगरपालिका वडा नम्बर 6 लाई तरबुजा खेतीको हबका रूपमा विकास भएको हेर्न चाहनुहुन्छ।
खेतीमा यसरी बढाइरहेका छौँ। यो राज्यले हाम्रो कुरा सुनिदिएर यो गौरादह 6लाई चाहिँ खरबुजाको हबको रूपमा लिएर यहाँ हामीलाई चाहिँ अलिक पेसामा आकर्षित गराएर अरू चाहिँ जसको माटो दोमट माटो छ, बालुवा माटो भएकामा चाहिँ हुन्छ भन्ने सन्देश दिएर तालिमको व्यवस्था गराएर केही मर्चेन्ट प्लास्टिकहरूको अनुदान दिएर त्यसको अवलोकन गरेर खेती गर्न लाएमा चाहिँ गौरादह लगायत देशभरिका जनताहरू चाहिँ किसानहरू चाहिँ आर्थिक समृद्धि भएर आर्थिक उन्नतितिर लाग्नुहुनेछ। आगुनदेखि यहाँ लगभग यो गौरादह 6मा 20 बिघा जति खरबुजा खेती गर्ने हाम्रो योजना छ।
आफू आत्मनिर्भर बनेसँगै उहाँले गाउँका अन्य छिमेकीहरूलाई पनि स्वरोजगार बन्न प्रेरित गर्नुभएको छ। आज उहाँको फर्ममा गाउँका अन्यले पनि काम पाइरहनु भएको छ।
यसको व्यवस्थापन गर्दा मेरो यो नालीको झार काट्ने ओर्ने हाम्रो एकजना सतानी बहिनी छन्, एउटा भाइ अहिले घाँस काटिरहेछ, दुईजना मान्छे हाम्रो कन्टिन्यू हुन्छ। अर्को एक्स्ट्रा मान्छे त्यो बिचबिचमा बिरुवालाई कसो गर्ने, के गर्ने, कसरी सुरक्षा गर्ने भन्ने एउटा युवा भाइ छन्। 3जना मान्छे र म लगायत कन्टिन्यू हामी 3-4 जना मान्छे खट्छौँ। परिवारको सहयोग भनेको अरू छोराहरू भयो, यो अहिलेका युवाहरू खेतीमा त्यति मन दिँदैनन्। परिवार र म यो निरन्तर हाम्रो जीवन यही हो र यही पेसा गर्नुपर्छ र अरूले पनि यो पेसालाई अँगालुन् र खेतीबाट केही आय आर्जन हुन्छ भन्ने सन्देश दिने विचारले यो पेसा गरेको।
मेहनत गरे पक्का फल लिन पाइने र मानो रोपेर मुरी फलाउन सकिन्छ भन्ने आफूले देखेको हुँदा कहिल्यै कृषि छोड्ने सोच नआएको कृषक डाँगीको भनाइ छ।
व्यापार गर्दाखेरि धेरै जसो डुब्ने, लगेको लगानी पनि कोहीसँग नउठ्ने भएपछि यो कृषिमा त जति लगानी गरेर जति मिहिनेत गऱ्यो भने त बेचेपछि त आफूसँग आम्दानी हुन्छ, त्यसले बेचेर चाहिँ छोराछोरी पढाउने केही फाइदा हुन्छ भनेर मैले अहिले जस्तो ट्र्याक्टर, कुनै ट्र्याक्टरहरू थिएन, पावर टिलरहरू थिएन, मैले 4 हल गोरु जोतेर 16-17 बिघा जग्गा खेती गरेर छोराछोरी पढाएको। अहिले पनि मेरो जग्गा यहाँ खेती गर्ने जग्गा 12 बिघा जग्गा छ, 2-3 बिघा धान लगाएको छ, मकैको बिउ छ, यो मकै छ। हामीले 1 बिघा जग्गामा 1 मन धानको बिउ रोप्छौँ। 1 मन धानको बिउ रोप्दा हामी 100 मन धानदेखि 120 मन धान उत्पादन गर्छौँ र हामीले 100 मन धान उत्पादन गर्छौँ। 100 मनले लगभग 3 देखि 4 परिवारलाई मजाले खान पुग्छ। अनि हाम्रो यो उत्पादन हुन्छ भने हामीले देखेको छ, म शिक्षक पनि हुँ, कृषिमा छ भन्ने देखेको छ। तर सरकारले हामीलाई के गरिदिएको छ भने जुन व्यापारीले 1 किलो गहुँ किन्छ, सुन्नुहोस् है, 1 किलो गहुँ किन्छ, उसलाई चाहिँ मिलमा पिठो बनाउँदा मैदा बनाएर 700 ग्राम बनाउँछ, ऊ चाहिँ नाफामा हुन्छ, जहिले पनि उसको हिसाब किताब जोडिन्छ। तर हाम्रो चाहिँ 1 मनले 100 मन धान बनाउँदा नि राज्यले हामीलाई अपहेलना गरिदिएको छ क्या। त्यो 100 मन धान फलाउँदा पनि हाम्रो मजदुरी, आफ्नो खर्च सबै मेन्टेन गर्ने खालको भाउ हामीलाई छैन। तर कुनै दिन राज्यमा अलिक अनिकाल पऱ्यो, कुनै समस्या पऱ्यो भने यो पेसाले एक दिन पैसा उत्पादन हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
कृषक डाँगीले किसानको श्रम उचित आम्दानीसँग जोड्न राज्यले अझ प्रभावकारी भूमिका निभाउनु पर्ने र आफूले पनि राज्यसँग यही अपेक्षा राखेको बताउनुहुन्छ।
चाहिँ हामीले उत्पादन गरेको वस्तुलाई त्यो हामीले गरेको श्रमसँग जोडिदिएर 10 देखि 15% मुनाफा हुने खालको, आम्दानी हुने खालको हाम्रो कृषिको उपजलाई चाहिँ मूल्य राखिदिए हामी सहस्र रूपमा राज्यलाई पनि धन्यवाद दिँदै, कृषि शाखालाई पनि धन्यवाद दिँदै यसलाई उत्साहको साथ यो गर्मीलाई हामीले प्रवाह नगरिकन बिहानदेखि बेलुका आनन्दसँग हामी खेती गर्न तयार छौँ।
टेलिभिजन हेरिरहनुभएका हाम्रा आम दर्शकहरूलाई कृषक डाँगी कृषिमै भविष्य छ भन्ने सोच राखेर अगाडि बढ्न सुझाव पनि दिनुहुन्छ।
यो कृषि पेसालाई चाहिँ यसमा नै भविष्य छ भनेर लागिदिन अनुरोध गर्छु। र अर्को कुरा, यो मकैमा पनि राम्रो आम्दानी हुन्छ, मकैलाई पनि त्याग्नु हुँदैन। मकैमा विभिन्न किसिमका प्रकार प्रकार तयार हुन्छन्, त्यसको बारेमा सरकारले हामीलाई ज्ञान दिन आवश्यक छ। र खरबुजा खेती गरेको खण्डमा आफ्नै माटोमा स्वादिष्ट खरबुजा फलाएर मार्केटमा बढीभन्दा बढी फलाउन सकिन्छ। र यो पेसा गर्न आउँदा नजिकमा हामी ज्ञान पनि सिकाउँछौँ। यो पेसाबाट अरू बालीभन्दा स्वास्थ्यलाई फाइदा पनि हुन्छ, बढी उत्पादन पनि हुन्छ। यो लहरे बाली हो, यो बढी आय आर्जन गरेर नगदे बाली हो। यसलाई चाहिँ बढीभन्दा बढी प्रमोट गरेर आफ्नै देशमा उत्पादन गरेर जो अरूलाई पनि खुवाएर खाएर सन्तुष्टि लिनको लागि म सबैमा हार्दिक अनुरोध गर्दछु।
कृषिमा लगानी भनेको आफ्नै भविष्यमा लगानी हो भन्ने कुराको उदाहरण हुनुहुन्छ कृषक नरेन्द्र डाँगी।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।